अहिले पनि नेपाली कङ्ग्रेस पार्टी, एमाले सबै राजनीतिक रूपमा सुशीला कार्कीभन्दा बढी जिम्मेदार छन्। उहाँको त संवैधानिक जिम्मेदारी मात्रै छ आजको दिनमा। त्यसले एउटा के भने निर्वाचन तय गरेको छ, तर मुलुकलाई कस्तो उपरान्तको नीति विधि दिने र अहिलेको पोलिटिकल क्राइसिस, अहिलेको जुन मतलब डिप्लोमेटिक क्राइसिस, अहिलेको जुन सुरक्षा सम्बन्धी क्राइसिसहरू निर्माण हुन थालेका छन्, यी सबैलाई कसरी समाधान गर्ने भन्ने कुरा यसको साङ्गोपाङ्ग जिम्मेवारी त पोलिटिकल पार्टीहरूले लिनु पर्दैन।
तर अब पोलिटिकल पार्टीहरू चुकेको चुकै छन्, तपाईँलाई थाहा छ। हाम्रो देशमा कुनै पनि पोलिटिकल पार्टीप्रति जनताको विश्वास र भरोसा देखिँदैन पछिल्लो समय, नयाँ पुराना
होइन, पोलिटिकल पार्टी प्रति विश्वास र भरोसा नहुनु भनेको अर्को पोलिटिकल पार्टीको अपेक्षा गर्नु हो क्या।
वैकल्पिक शक्ति आउनु पर्यो।
के भने डेमोक्रेटिक सिस्टममा तपाईँले पोलिटिकल पार्टीभन्दा बाहिरको शासन कल्पना गर्नु हुँदैन।
अनि दलको विकल्प दलै हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो।
दलको विकल्प दलै हो,
तर मेरो भनाइ नेताको विकल्प खोजौँ क्या। अब नेतातन्त्र,
होइन। नेताको विकल्प त अब स्वाभाविक रूपले यहाँभन्दा अगाडि नै खोजिनु पर्थ्यो, त्यसको ट्रेजेडी, त्यसको चाहिँ मतलब दुष्परिणाम हामीले भोगिसक्यौँ। अब नेताको मात्रै होइन, ती नेताले लिएको नीतिको पनि विकल्प खोजौँ। मेरो त तपाईँसित थप एउटा चाहिँ मतलब प्रस्ताव हो क्या।
तपाईँको नयाँ प्रस्ताव